दुनियाँ बच्चा मरे, दुनियाँका आमाका कोखरित्ता भए, कति रोका छन् ती बाबुआमा। एउटा बच्चा हुँदाखेरि त्यो बच्चा घरमा नहुँदा अहिले कस्तो हुन्छ भाइ, सम्झिनु त। आँसु आएको छ दुनियाँको आमाको आँखामा, मेरो आँखामा अडिँदैन भने यस्तरी यस्तरी बच्चा मार्न पाइँदैन क्या।
भोलि बालेन शाह पनि त शासक भयो भने त त्यस्तै होला नि त।
होइन, त्यो पनि होला, त्यो पनि भयो भने यसलाई नि यसै गरी फाल्ने नि मुलालाई, एक वर्षमा फाल्ने नि यो मुलालाई पनि।
अनि
यो चाहिँ कहाँ गर्नु?
ओली बालाई
अनि ओली बालाजी बाई बाई बा छोडिदिनु भन्छु हामी, अर्को केही भन्नु सिधै छोडिदिनु, तपाईँ घरमा हरेराम जपेर बस्नु यसरी भन्छु हामी।
सिधै छोडिदिनु भन्ने।
अब हरेराम जप्ने बेला भएन, कति वर्ष हुनु? हामी केपी ओलीलाई नै भोट दिन्छौँ, हाम्रा बालबच्चा खडा गरिदियोस्, ल्याइदियोस्।
भ्यू टावरमा बसेर सरर चिसो हावा नखाने, भ्यू टावरमा बसेर चिसो हावा नखाने, त्यहाँबाट त कति राम्रो देखिन्छ।
हजुर, नखाने, बरु हामी चिसै खान्छौँ, तातै खान्छौँ, नखाने त भने दुनियाँ बच्चा मरे, दुनियाँका आमाका कोखरित्ता भए, कति रोका छन् ती बाबुआमा। एउटा बच्चा हुँदाखेरि त्यो बच्चा घरमा नहुँदा अहिले कस्तो हुन्छ भाइ, सम्झिनु त। आँसु आएको छ दुनियाँको आमाको आँखामा, मेरो आँखामा अडिँदैन भने यस्तरी यस्तरी बच्चा मार्न पाइँदैन क्या। कोही नेता भए पनि
तपाईँहरूलाई चाहिँ केपी ओलीसँग रिस भनेको बच्चा मारेकै कारण हो?
बच्चा मारेकै धेर रिस छ मलाई त, अर्थ त मलाई होस् किन होस्, बच्चा मऱ्यो नि त, त्यो बच्चा मर्दाखेरि मैले होइन म थिइनँ भन्न पाइन्छ?
हो? तर भोलि बालेन शाह पनि त शासक भयो भने त त्यस्तै होला नि त।
होइन, त्यो पनि होला, त्यो पनि भयो भने यसलाई नि यसै गरी फाल्ने नि मुलालाई, एक वर्षमा फाल्ने नि यो मुलालाई पनि।
अनि स्थिर सरकार भयो भने के गर्ने?
यो चाहिँ कहाँ गर्नु? होइन, 25 वर्षकालाई त फालिँदैन, बालीलाई एक साल दिने, अर्को साल फालिदिने मुलालाई, अर्कै सालमा आउने
फेरि बच्चा मार्ने, फेरि बच्चा मार्ने।
आउने हामी। हाम्रा अरू पनि छन् यी केटाहरू बालिन जस्ता छैनन्, बालिनभन्दा ठुला पनि होलान् काहीँ।
भनेपछि एकचोटि चाहिँ तपाईँ विश्वास गर्ने, बालेनलाई दिने
बालिनलाई दिने, विश्वास गर्ने, अहिलेको भोट चाहिँ दिने भाइ, बालिनलाई दिने, चाहे गरोस् चाहे नगरोस्, जेसुकै गरोस्, अहिले चाहिँ दिने हो। अब बालिन आए पनि ती हाम्रा बच्चा आउनेवाला छैनन्, आउँछन् आउँदैनन् नि, शहीद बनाए अब भने नदिने केपीलाई चाहिँ।
बनाए।
अनि यो आन्दोलन गर्ने भाइ बहिनीहरू पनि फाट्टा फुट्टा यो पार्टीहरू खोलिरहेछन्, के भन्नुहुन्छ?
के भन्नुहुन्छ अरे
अब उनीहरू पनि माग्दैछन्, माटो माटो भन्छन्, खोइ के हो माटो भनेको थाहा छैन हामीलाई त। अब बुढाबुढी मान्छे अक्षर चिनेको छैन भाइ, क ख पढ्न जानेको छैन,
हजुर? झापा कति नम्बर कहाँबाट भन्नु?
पाँचै हो।
दमक 5बाट। के भन्नुहुन्छ अरे ओली बालाई त्यो भयो
अनि ओली बालाजी बाई बाई बा छोडिदिनु भन्छौँ हामी, अर्को केही भन्नु सिधै छोडिदिनु, तपाईँ घरमा हरेराम जपेर बस्नु यसरी भन्छु हामी।
सिधै छोडिदिनु भन्ने।
अब हरेराम जप्ने बेला भएन, कति वर्ष हुनुभयो भने अझै ओलीबा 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 भन्दै तपाईँहरू पछाडि लाग्नुहुन्छ कि क्या?
उहाँ 65 वर्ष पुग्यो।
अब लाग्नुहुन्छ
हामी त तपाईँको पछाडि छौँ नि, तपाईँ कसको पछाडि भन्नु त?
होइन, अब टाटा बाई बाई भन्नुपर्छ ओलीलाई।
भनिदिनुहोस् टाटा बाई बाई।
हो, त्यही हो मेरो चाहिँ भनाइ, त्यही हो। यसपालि दिउँ सबैजना मिलेर, गरेन भने अर्का साल लत्याउन त्यसलाई पनि के छ र, अरू ल्याउँ फेरि
अनि फेरि यसरी एकजुट भइएला त।
भइहालिन्छ, किन भइँदैन, किन भइँदैन? हामी मऱ्यौँ भने नि हाम्रा छोराछोरी छन्, छोराछोरी उठ्छन्, उनीहरू छोरो घन्टीमा उठेको छ, उद्धव प्रकाश गौतम
तर अनि मान्छेले त भन्दैछ पैसाको खोलो बगाउँदैछ अरे एमाले।
बगायो होला। हामीले त भाइ आजसम्म एमालेको पनि खायौँ न, काङ्ग्रेसको पनि खायौँ न, एमालेको पनि खायौँ न, राप्रको पनि खायौँ न। हामीले सिधै घरबाट भात खाएर आयौँ, भोट हाल्यौँ, हामी घर गयौँ, कसैको एक पैसा खाएको छैन अहिलेसम्म। हामीले हेर्नु, खानेले खायो होला, हामीले चाहिँ खाएको छैन एक पैसा पनि। तँलाई यति पैसा दिएँ भनेर कडा होस् त त्यो, त्यसको मुखमा थुकिदिन्छ हामीलाई चाहिँ।
अनि फेरि किन आरोप लगाउँछ त त्यसरी?
हामीले खाएका छैनौँ, मासु भात खाए, रक्सी खाए, खाने छन्, तर हामी केही पनि खाँदैनौँ। हामी साधु हौँ, हामी केही खाँदैनौँ, हामीलाई केही चाहिएन, हामीलाई राम्रो होस् त्यति हो।
अनि बालेन शाहलाई त डलरको उयो गर्ने भन्छ नि त, लुसिफर भन्छ त।
गर्दैनन्, केही गर्दैन यो मुलाले केही पनि।
तपाईँले त बालेन शाहलाई सपोर्ट गर्दै हुनुहुन्छ, बालेन शाहलाई लुसिफर भन्छ, के भन्छ?
अब बालेन शाहले गर्छन् होला भन्ने आशा छ नि त, आशा छ नि त। अब छोरा हो, गरोस्, एकखेप गर्छु भनेर आइरहेछ त गर्न दिनु पर्यो नि, मौका दिनु पर्यो नि त। अब भोलि तपाईँ पनि म उठेर केही गर्छु यो जिल्लामा भन्नुभयो भने तपाईँलाई पनि भोट दिन्छौँ त हामी।
तर ए।
अनि राम्रो जसले गर्छ त्यसलाई दिनुपर्छ भोट।
ठिक छ, हस्, धन्यवाद।
हस् हस्।